हजुरले एउटा परमात्माको बाणी स्वरूप जस्तै गरेर 16वटा जति बुँदाहरूमा केही प्रश्नहरू रहेछ। मान्छेहरूले यसको बारेमा धेरै जिज्ञासा हुन्छ। मान्छे मरिसकेपछि स्वर्ग जान्छ कि नर्क जान्छ, स्वर्ग भनेको के हो, अनि मूर्ति किन पूजा गरिन्छ, धर्मको के हो सार, पूजा के हो, तपस्या के हो, के फरक फरक छ भनेर मान्छेहरूको जिज्ञासा एकदम धेरै हुन्छ। र अहिले चाहिँ हामीलाई स्वर्ग कसरी गइन्छ, स्वर्गको बारेमा थोरै वर्णन गरिदिनु।
स्वर्ग भनेको कसरी भन्दा हामीले त्यही हो, जति हामीले सत्कर्म र सत्संस्कार गरेर परमात्माको चाहिँ एक परमात्मा भनेर चाहिँ हामीले याद गर्यो भने र अनि त्यो स्वर्गको ढोका खुल्छ। र त्यो स्वर्ग पनि कस्तो रहेछ भन्दा समय नभइकन नखुल्ने रहेछ। अहिले जस्तै यहाँ परमात्माले देखाउनु भएको छ नि हैन, यो कौडु भगवतीमा जाँदाखेरि यो 15 दिनको दिन अगाडि यो चाहिँ यो चित्र बनाऊ भनेर यो दिनुभएको, चित्र बनाउने मान्छे पनि नभएर यसो जस्तै चारवटा ढोका होइन। अब यस्तो सुरु हुँदै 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 परमात्मा एउटै ओममा जति यो चाहिँ सबै यो यस्तोमा यसमा चाहिँ एउटै उसमा चाहिँ नहरिकन परमात्मा ओमबाट सृष्टि भएको रहेछ नि त सबै चराचर जगत होइन। त्यस कारणले यही एउटै ओममा नआइकन चाहिँ नहुने रहेछ। त्यस कारणले यो चित्रहरू दिनुभएको हो। त्यस कारणले हामीले चाहिँ जतिसुकै जे गरे पनि हामीले सत्कर्म नगरिकन चाहिँ स्वर्ग जान चाहिँ हामी पाइँदै पाइँदैन। स्वर्ग भनेको चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा 100% 16 कला सम्पूर्ण, अनि भनेको चाहिँ जम्मै यो गाई, बाघ, अब अथवा त्यो अहिले चाहिँ टोक्ने चिजहरू, साँप, यस्ता कुराहरूले चाहिँ केहीले केही पनि गर्दैन। सबै चाहिँ 100% हुन्छन् उनीहरू, एकदम सत्यमा मर्यादा राख्छन् स्वर्गमा होइन, राख्छन्। अनि त्यो राख्छन् उनीहरू, अनि त्यो राखेपछि त्यहीभित्र चाहिँ सबै देवात्माहरू सबै चाहिँ पर्छन्। अनि त्योमा चाहिँ सम्पूर्ण 16 कला सम्पूर्ण सबै थोक हुन्छ, वैभव हुन्छ। अब अहिले चाहिँ यो जुन कुबेर भन्छ नि, कुबेरको भण्डार भन्दा पनि त्यो जस्तै नहुनेको पनि त्यत्तिकै भए पूर्ण हुन्छ। र कसैले दुःख गर्नु पर्दैन, के अरे गर्नु पर्दैन। फेरि त्यति बेला कस्तो रहेछ भने स्वर्गमा फेरि भगवान् परमात्माको याद गर्दा रहन्छन् मान्छेहरू, मनुष्य आत्मा अथवा देवताले पनि। किन भन्दा त्यहाँ त सबै भयो नि त, 100% चाहिँ सुख शान्ति आनन्द, काम गर्न नपर्ने। अनि सिंहासन छ नि जुन नागमणिको सिंहासनमा बस्ने, त्यो पनि पद पद, त्यो पद पद चाहिँ हुन्छ, त्यो हुने रहेछ। त्यहाँबाट त्यो त्यही पनि त्यो पनि धेरै छान्छ। अब त्यो आफ्नो अहिले जति चाहिँ हाम्रो जस्तै स्वर्ग पनि 3 प्रकारको स्वर्ग रहेछ होइन। माथिबाट सुषमा, अनि त्यहाँबाट के छाया रूपी, अनि स्थूल के अरे यो हुँदै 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 अनि स्थूलमा आउने स्वर्ग चाहिँ यहाँको स्वर्ग चाहिँ फलफुलहरू खानुपर्ने अनि खानेकुरा खान पर्ने हुन्छ भने त्यहाँ चाहिँ के पनि खानु पर्दैन। तर इच्छा दिन शक्ति भनेको आफूले जे बन्नु मन लाग्यो त्यही बन्ने, अनि बन्न सकिने। जस्तो बालक बन्नु मन लागे पनि बन्न सक्ने, अनि के अरे बुढो भए पनि बुढो बन्न सक्ने। र इच्छा दिन शक्ति भनेको खाना ओर्न केही पनि नहुने, नपर्ने, आनन्द वैभव आनन्द त्यहाँको स्वर्ग त्यस्तो छ। र हाम्रो यहाँ धरतीमा आउँदाखेरि पनि सबैजना कस्तो भन्दा देवताहरू फेरि आउँदाखेरि पनि स्वर्गहरूमा फलफुलहरू धेरै हुने, एकदम यस्तो फलफुलहरू हुँदो रहेछ। र महात्मालाई त्यो बेला याद आउँछ, म त्यो साक्षात्कार भएको बेलामा त्यो फलफुलहरू त यति राम्रो चिन्दैन भनेर हरेक कुरा पाकेको अनि भर्खर बन्न लागेको अनि ऊ भएको त्यस्ता कुराहरू सबै देखाउनु भएको थियो स्वर्गको बारेमा होइन। त्यस्ताहरू कुरा देखाउनु भएको थियो। त्यो बेला सबै वैभव यति आनन्द सबै थोक हुने रहेछ त्यस्तो यो हाम्रो स्थलमा आउने स्वर्गमा पनि होइन। र अनि पछि चाहिँ जति चाहिँ जति नराम्रो काम गर्दै गयो मनुष्य आत्मा देव आत्माले चाहिँ नराम्रो काम गर्दै गयो, अनि भक्ति पूजा ज्ञान अनि छुट्टिँदै गयो होइन। अनि त्यो छुट्टिँदै गयो। अनि आत्माहरू पनि त्यस्तै प्रकारले उनीहरूले भित्र चाहिँ त्यो छुट्टिँदै गयो, तिनीहरूको आत्मा आत्मा छुट्टिँदै गयो। अनि बिस्तारै बिस्तारै अनि परमात्माको शक्तिद्वारा ऋषिमुनिहरूलाई चाहिँ गरेर परमात्माले वेदशास्त्र लेखाइदिएर अनि जब चाहिँ सबै थोकको बन्दोबस्त भइसकेपछि मात्रै अनि यो वेदहरू चाहिँ उत्पत्ति गरिदिएर वेद पढाउनु गर्ने थालेको त पछि मात्रै रहेछ। फेरि स्वर्ग पनि यहाँ पनि त्यस्तै प्रकारले चाहिँ स्वर्ग आइरहेको रहेछ। अनि त्रेतामा पनि त्यस्तै। अनि द्वापरमा पनि त्यस्तै गरेर, अनि द्वापरमा चाहिँ नि अब जब त्यो सत्य र त्रेताको कुराहरू सबै गयो, अनि त्यो भएपछि द्वापरदेखि चाहिँ अनि ऋषिमुनिहरू छ नि, ऋषिमुनिहरू जति नारायणको रूप भएकाहरूले चाहिँ वेदशास्त्रहरू लेख्न सके परमात्माको शक्तिद्वारा। अनि त्यस्तो गरेर परमात्माले चाहिँ दिनुभयो ज्ञान। अनि त्यति गर्दाखेरि बल्ल अनि यहाँसम्म चाहिँ ल्याउनुको लागि परमात्माले धरती सबै जति जे छन् यो धरती र धर्म अडाउनुको लागि मात्रै परमात्माले रच्नु भएको रहेछ। अब यो यदि चाहिँ सत्य नभइकन धर्म नभइकन सत्य नभई धरती पनि अडिँदैन, त्यही भन्नुभएको छ परमात्माले।
हाम्रो हिन्दू सनातनमा या जुन कुनै धर्ममा पनि मूर्तिको पूजा गरिन्छ। मूर्ति स्थापना गर्ने, भगवानको स्वरूप भनेर त्यसलाई भोगहरू चढाउने, भोगहरू दिने गर्ने चलन छ। मूर्ति प्रचलन कहिलेदेखि भयो? यो अहिले यहाँ हामी आश्रममा पनि धेरै मूर्तिहरू देख्यौँ, हेर्न पायौँ। यसको बारेमा चाहिँ यो के हो, कसरी उत्पत्ति भयो, यसको सृष्टि कसरी भयो, यसले कसरी हाम्रो मनुष्य जीवनमा असर गर्छ, त्यसको बारेमा थोरै बताइदिनु।
यस्तो रहेछ, यो चाहिँ एउटा माध्यम होइन, त्यो मूर्तिलाई देखेर त्यो भगवानलाई जब मनुष्य देवताको के भन्छ मनुष्य आत्मामा परिणत भयो, अनि त्यो मूर्तिले त्यति चाहिँ नगरिदिएको भएदेखि चाहिँ झन् मान्छे अन्धकार हुन्थ्यो। त्यो मूर्तिलाई देखाइदिएर अनि त्यो पूजा गर यस्तो गर भनेर पहिला त सत पूजा भएको थियो नि त, सत्य पूजा भएको थियो। अनि पछि जब सत्य हुँदा हुँदै हुँदा हुँदै अनि अरूहरूले फेरि अरू कोहीले चाहिँ असत्य गर्न थाले, अनि पूजा पनि नराम्रो कुराहरू गर्न थाले, म आत्मामा पनि नराम्रो कुराहरू सङ्कल्प आयो, अनि त्यही आफ्नो अनुसारले चाहिँ त्यो आफ्नो मनमा जे आयो त्यही कुराहरू चाहिँ पूजा गर्न थाले। अनि मात्रै यो मूर्तिहरूलाई पनि पतित भएर यो मूर्तिमा पनि अहिले यो परमात्माले दिएको यहाँ चाहिँ अब अहिलेसम्म परमात्माले अब यहाँ योग गर्दा ओर्दा पनि अहिलेसम्म ठिकै छ भन्नुभएको छ, राम्रै छ। अब यसमा भए पनि साकार रूपमै देखाउनुपर्छ। यो मूर्ति नभएको भएदेखि त झन् अन्धकार हुन्थ्यो, कसैले थाहा नै पाउँदैन थिए। जुनसुकैले मूर्ति पूजा गर्दिनँ भन्नेले पनि एउटा गुरुलाई स्थापना गरेर भए पनि माध्यम त राखेको छ नि त, होइन?
हजुर
फलानु गुरुले चाहिँ यो ज्ञान दिएको भनेर राखेको छ नि त, प्रतिमा राखेको छ नि त, होइन?
हजुर।
हो। त्यसकारणले हरेक धर्मले चाहिँ के सोच्नुपर्छ भने निन्दा चर्चा गर्नुभन्दा पहिला त्यो सत्य के हो भनेर सनातनभित्र भएका बच्चाहरूले चाहिँ हरेक ठाउँमा चाहिँ यसलाई विश्लेषण गरेर यसलाई चाहिँ सही के हो भनेर जानकारी थाहा पाएर सत्य कर्म गर्नुपर्छ, त्यही भन्नुभएको छ।
मूर्तिलाई भोग दिने चलनहरू हुन्छ, बिहान उठ्ने, नुहाइदिने, त्यो त परमात्मा नै हो भनेर कति सेवा गरेकोहरू हामीले मन्दिरहरूमा देख्न पाउँछौँ। अब यो चाहिँ कस्तो हुन्छ? अब एउटाले कसैले भन्छन् केही पनि पर्दैन भनेर भनेको हुन्छ, कसैले एकदम बिहान उठाउने, नुहाइधुवाइ गरेर भोग 12 बजे भोग लगाउने, दिउँसो खाना दिने, दिउँसो राति सुताउने भनेर चलन हुन्छ। यो चाहिँ के हो खासमा? यो पहिला परमात्माको बेलामा थियो या थिएन?
त्यस्तो पहिला त साकार बेला थिएन, यही मूर्तिहरू सुरु भयो। अनि त्यहाँबाट अब परमात्माले चाहिँ अब आफू त्यो मूर्तिको रूपमा चाहिँ शक्तिमा बसिदिनु भएर राख्नु भएर चाहिँ अब बच्चाहरू यस धरती अडाउनुको लागि गर्नुभएको थियो भने त्यो एउटा मेरुदण्ड हो। जस्तै राजाले पनि त एउटा मेरुदण्ड ल्याएको हुन्छ नि त, होइन? ऊ चाहिँ एउटा सिंहासन बसेको हुन्छ, तर त्यो मेरुदण्ड चाहिँ म सत्य के गर्छु भनेर जुन सत्य गर्नु पर्यो नि त नारायणको रूप लिएर। अब त नारायणको रूप लिएको छैन, अब नयाँ राजा हुनको लागि चाहिँ नारायणको रूप भएको परमात्माले दिएको राजा रह्यो र विश्वमा सबै राजाहरूलाई चुन्नुभयो भने मात्रै राजाहरूको चाहिँ राम्रो राम्रो हुन्छ, धरतीमा पनि राम्रो हुन्छ, सत्य पालना हुन्छ। अनि यहीँ नै अलिकति भए पनि धरती अडिन्छ, अनि यहीँ स्वर्गको कुराहरू अलिकति थाहा हुन्छ, अनि मात्रै पछि फेरि यो सृष्टि त रहिरहँदैन, फेरि यो उता हुन्छ, होइन? अब त्यस्तो चाहिँ समय आउँछ। किनभने अहिले 100% चाहिँ राजाहरू जुन विश्वमा पनि राजाहरू सत्य राजा नभएको कारणले धरती चाहिँ नअडिएको, धरतीलाई गाह्रो भएको, होइन? सत्कर्म हुने जुन साक्षात् नारायणको रूप भएको विष्णुको अवतार भन्छ नि, त्यो राजा परमात्माले महात्मालाई त्यही भन्नुभएको थियो, चक्रवर्ती राजा चुन्नुपर्छ भन्नुभएको त्यो त परमात्माको हातमा छोडिदिने। यो संसारमा, यो पापी संसारमा चाहिँ नि सत्य आत्मा देखाउँदाखेरि नि त पालना गर्न गाह्रो हुन्छ, होइन? त्यस कारणले त्यसलाई परिचय राखेर आफूले थाहा पाएर परमात्माको शरण पर्ने हो, त्यही भन्नुभएको छ परमात्माले। त्यसैले यो संसार मूर्तिहरू चाहिँ कस्तो भन्दा यो बलि चाहिँ कुनै बेला जब कली लाएपछि मात्रै त्यो राजाहरूले नै उनीहरूलाई त्यो राजा पनि कस्तो रहेछ भन्दा अब हरेक कुरा जब कली सुरु भएपछि चाहिँ ठाउँ ठाउँमा राजा पनि अब मै सबैको अब तछाड मछाड भएर आफ्नो भाइलाई मार्ने, उसलाई मार्ने, अनि त्यहाँबाट अब त्यो मार्ने, अनि कहिले म राजा हुन्छु भन्ने त्यस्तो बेलामा चाहिँ अनि अब जति जति अनि बलिहरू कोत पूजा गर्ने यस्तो चाहिँ सबै त्यो राजाहरूको पालामा मात्रै भएको, कलीमा मात्रै सुरु भएको हो। त्योभन्दा पहिला द्वापरको अन्तमा पनि थिएन, कली सुरु भएपछि मात्रै त्यो बलिहरू दिएर अनि त्यो शक्तिद्वारा अनि उनीहरूलाई अलिकति फाइदा पनि भएको थियो। किन भन्दा उनीहरूको जुन कलीको चाहिँ शक्ति थियो नि त, कृष्णले भनेको हुन्छ नि त, अनि असुर राज भनेको छ नि, असुरलाई पनि एउटा एक भाग दिएको हुन्छ परमात्माले सृष्टिमा, त्यो उनीहरूको पनि शक्ति छ। किन भन्दा देवताहरू असुर देवताहरूले चाहिँ असुरीसित किन देवताहरू असुरीले चाहिँ देवताहरूसित युद्ध गर्न सक्यो भन्दा उनीहरूले पनि तपस्या गरे हुन्छ उही परमात्मालाई सम्झेर, त्यस कारणले उनीहरू त बलवान हुन्छन्। उनीहरूले चाहिँ तपस्या कस्तो गर्छन् भने म जितौँ, म असमान गरौँ, यो नराम्रा कुराहरू देवताहरूलाई अथवा चाहिँ नराखौँ र मै राज्य गरौँ भन्ने हुन्छ नि त। हो, उनीहरूले यदि चाहिँ सत्य म गर्छु, मेरो आफ्नो परमात्मा दिएको भाग मात्रै खान्छु भनेर भनेको भए उनीहरू पनि सहीमा आउँथे भने त्यस्तो कारणले चाहिँ यो असुरीहरूको पनि कलीलाई एक भाग दिएको हो परमात्माले। त्यस कारणले चाहिँ यो बलि दिएको, यो कलीको सुरुमा दिएको हो। अब यो कुराहरूलाई चाहिँ सबै यो विश्वबाट सबै बलि हटाउनुपर्छ, आफ्नो आत्माले निर्णय गर्ने हो, कुनै धर्मले पनि खा भनेको छैन। येशू ख्रीष्टको आत्मालाई पनि मैले सोधेँ, पास्टरलाई पनि सोधेँ के त यस्तो छ नि, के हो त भनेर भन्दा नि होइन आमा कहाँ हुनु, त्यहाँ पनि त्यो मान्छे उ गर्नको लागि मात्रै गरे हो, तपाईँसित म झुटो कुरा गर्दिनँ होइन, यो मान्छे बटुनको त्यो कहाँ सबै मुक्ति हुन्छन् र, जसले सत्य कर्म गर्छ त्यसले मात्रै मुक्ति हुन्छ भनेर त्यो पनि भने। अनि म आफूले त्यो पनि भनेको छ, म आत्मा तपस्या गर्दाखेरि पनि त्यो कुराहरू पनि हरेक प्रत्येक कुरा चाहिँ नि सबै धर्ममा छ। सबै धर्ममा जस्तो हामीले सदमी छर्छौँ नि पशुपतिनाथमा भनेको जस्तै यो सबै सदमी छरेको जस्तो छ। एउटा घरमा दुईजना छ भने त्यसमा पार्टी सिस्टम भनेर भगवानको एउटा लिएको हुन्छ, एउटा लिएको हुँदैन हो। अब त के त भन्दा त्यो लिएकाहरूलाई के गर्नु पर्यो भन्दा परमात्माले अब त्यो लिएकाहरूलाई त त्यसै छोड्नु त भएन परमात्माको लागि, उनीहरूले त सही कर्म गरेका छन्, त्यो सही बाटो गरौँ र त्यो परमात्माको ठाउँमा एकै त्यो बच्चाहरू छुटेका बच्चाहरूलाई पनि एउटैमा आउनु पर्यो, एउटैमा ल्याउँ। आत्मा चाहिँ शरीर त हुँदैन होइन, आत्मा चाहिँ मर्दैन। उनीहरूले गरेको कर्म चाहिँ धर्मराज र यमराज भनेको कर्म चाहिँ जम्मा गरेर अलौकिक भाँडो परमात्माले देखाउनु भएको छ नि त्यहाँ। मनुष्य आत्मा, अनि त्यहाँ कृष्णको आत्मा, त्रिदेवहरूको आत्मा, अनि त्यहाँ त्रिकालहरूको आत्मा होइन, यिनीहरू अब त्यस्तै कुन कुन भाँडोमा पर्छन् त यो अलौकिक भाँडोभित्र हो। त्यो भाँडोभित्र चाहिँ जस्तो कर्म गरेको छ त्यही अनुसारको भित्र पर्छन् अनि परमात्माले समेटेर परमधाममा लैजानुहुन्छ। र अनि जस्तो जस्तो समय आउँछ नि त्यो सृष्टिमा जस्तो जस्तो सत्यमा आउने सत्यमा आउँछ, द्वापरमा त्रेतामा आउने त्रेतामा आत्मामा आउँछ। अहिले पो चार युगको एकै ठाउँ छ नि त। अनि द्वापरमा आउने द्वापरमै जुन गुरुहरू यताउता आउने बेलामा उनीहरूलाई जसले शिक्षा दिन्छ त्यो अनुसारको त्यहीँ त्यहीँ जन्म हुन्छ हुने रहेछ। परमात्मा त्यही देखाउनु भयो। अनि त्यही हुन्छ। अनि त्यस्तो त्यस्तो गर्दै गर्दै अनि कलीमा आउने बच्चाहरू पनि कलीमा पनि छ। अहिले त सबै चारै कलीको बच्चाहरू पनि यहीँ छन् होइन, सबैले आफ्नो यहीँ छन्। त्यसैले सबै कलीको बच्चाहरूले नि परमात्मा आएको, हामीले गल्ती गरेको, हामीले यो कलीबाट छोडेर हामी अब मुक्ति हुन्छौँ भनेर चाह्यो भने पनि अलिकता एक छेउ बाँकी छ, अब त्योभन्दा उता छैन भन्नुभएको छ। ओम शान्ति।
सबै धर्मको एउटै हो। धेरै मान्छेहरूले बुझ्दै गइसकेपछि हिन्दू भनेको सम्प्रदाय हो, बौद्धिस्ट भनेको सम्प्रदाय हो, यो सबै कमाइ खाने भाँडो भनिन्छ हो भने यो धर्म चाहिँ खासमा के हो?
यो अहिले त सबै धर्म वेद जति चाहिँ भएको छ हरेक मन्दिरहरूमा पनि के त भन्दा त्यो जसले चाहिँ अलिक पैसा चढाउन सक्छ त्यहाँ चाहिँ नि जसले चाहिँ गर्न सक्छ त्यसलाई चाहिँ टिका प्रसाद दिएको हुन्छ। परमात्माले त्यस्तो भनेको छैन नि त। त्यस कारणले कुनै ठाउँमा पनि सत्यत्व छैन। र अब के त सत्य भनेको त एउटा परम तत्त्व परमात्माको तत्त्व परम तत्त्वमा गएपछि एउटै तत्त्व चिनेपछि मात्र, अनि त्यो सम्प्रदाय पनि एउटै तत्त्वमा थाहा पाएपछि मात्रै सबै बच्चाहरू चेला हुन् नि त। जस्तै एउटा उदाहरणको लागि अब जस्तै एउटा नर्सरीदेखि लिएर हाम्रो ठाउँ ठाउँमा स्कुल राखेको छ, नर्सरीदेखि लिएर अनि एसएलसीसम्म दिनको लागि चाहिँ एसएलसीसम्म दिन्छ होइन। अनि त्यो रिजल्ट पनि कस्तो भन्दा जुन जस्तो जुन हुन्छ नि हाफ फेली भन्छ नि, त्यो चाहिँ जुन आदि त्यो हुँदाखेरि चाहिँ नि अफिसबाटै अथवा आफ्नो आफ्नो स्कुलबाटै हुन्छ भने जब जुन एसएलसी पास हुने ठाउँमा त एउटा कन्ट्रोल अफिसमा सबै विश्व नभनौँ एउटा राज्य आफ्नो राष्ट्रमा जो जो चाहिँ छ एउटा मेन कन्ट्रोल अफिसमा गएर त्यो क्वेसन पेपर पनि त्यहीँबाट बन्छ होइन। अनि बन्छ अनि त्यो उनीहरूले लेखेको कुराहरू पनि त्यो कन्ट्रोल अफिसमा गएर एक ठाउँ जम्मा हुन्छ र अनि पास र फेल चाहिँ छुट्याउँछ हो भनेको जस्तै। अनि अब जुनसुकै राष्ट्रमा पनि त्यही छ सिस्टमहरू भनेको जस्तै परमात्माले पनि कस्तो भन्दा सबै सिस्टमहरू चाहिँ एउटै सिस्टममा थाहा पाएपछि अनि मात्रै परमात्मा एक हुनुहुँदो रहेछ, हामी चाहिँ यस्तो रहेछौँ, अरू धर्म भने छुट्टै होइन रहेछ। परमात्मा चाहिँ जहाँसुकै जे गरे पनि एउटै, यो सम्प्रदायहरू मात्रै रहेछ। हामीले यो कुरालाई चाहिँ लिए पनि त्यसलाई सत्य, त्योभन्दा सत्य के रहेछ भने थाहा पाएर कर्म गर्नुपर्छ भन्नुभएको छ।
यो सनातन धर्म भनेको चाहिँ के हो खासमा? अब यस्तो कुरा गर्नुभयो,
यस्तो सनातन धर्म भनेको कस्तो भन्दा सनातन धर्म भनेको सबै धर्म चाहिँ नि जसले जे जे मन लाग्यो त्यही त्यही धर्म मानेको होइन। अनि अब जसले अब मलाई के धर्म मन लाग्छ, अब हजुरलाई के धर्म मन लाग्छ, उहाँलाई के धर्म मन लाग्छ होइन, त्यो आफआफ्नो सम्प्रदायको चाहिँ आफआफूले सनातन भनेको सबै चाहिँ धर्मलाई चाहिँ आफआफ्नो हिसाबले मानेको हो होइन। अनि परब्रह्म पूर्ण परमात्मा भनेको त एउटै मात्रै हुनुहुँदो रहेछ। अनि अब त्यसमा पनि हामीले त्यो अब चाहिँ के भन्दा त्यो पनि यो धरती अडाउनुको लागि यो राख्नको लागि ठिक थियो अरे। अब त के त भन्दा रिजल्ट, जस्तै एसएलसीको रिजल्ट भनेको जस्तै अब रिजल्ट आत्मा गएर बस्ने ठाउँ रिजल्ट, अनि त्यो रिजल्ट चाहिँ हुने भएको कारणले चाहिँ हामी सनातन धर्म सबै धर्मको तत्त्व एउटै परब्रह्म पूर्ण परमात्मा होइन, सृष्टिकर्ता भनेको सृष्टिकर्ता भएको हुनाले शिव भनेको। अनि ब्रह्माले ब्रह्मज्ञान दिनुभयो, अनि विष्णुले सत्यलाई पालन गर्नुभयो, शङ्करले आसुरी शक्तिहरूलाई चाहिँ नि विलीन गरेर देव शक्तिहरूमा चाहिँ सत्शङ्करले चाहिँ देव शक्तिहरूलाई रक्षा गर्ने होइन। अनि कृष्णले चाहिँ कस्तो भन्दा जुन सत्य कुरालाई चाहिँ जोगाउने र सत्य कुरालाई पालन गर्ने र श्रीकृष्ण भनेको चाहिँ परमात्माले जहिले पनि बिन्दुमा राख्नुहुन्छ र अनि अंश एउटा एउटा अंश त्यो जुन धर्म जब जब चाहिँ धर्मको गलानी हुन्छ धरतीमा तब तब चाहिँ त्यो धर्मको स्थापना गर्न र सत्य ल्याउनको लागि। अनि त्यो कालको पनि महाकाल, किन भन्दा कृष्णको किन त्यसरी ल्याउनु भएको भन्दा श्रीकृष्ण एउटा चाहिँ तत्त्व जुन परम तत्त्व छ त्यो चाहिँ परमात्माले आफैले यो नेत्रमै राखी छोड्नुहुन्छ, त्यसलाई श्रीकृष्ण भन्छन् होइन। अनि यहाँ आउने पनि पहिला सत्यमा आउने श्रीकृष्ण भएर आउँछन्, उसमा आउँदाखेरि पनि श्रीकृष्ण भएर आउँछन् भने माथि वैकुण्ठ देख्दा यति राम्रो आनन्द परमात्माले एउटा श्रीकृष्णलाई यसरी हेर्नुभयो। परमात्माले अब एक्लै बस्दा कति गाह्रो भएको थियो, अनि परमात्माले चाहिँ अब भएन यो बच्चा जस्तै म सृष्टि गर्नु पर्यो भनेर हेर्नुभयो। परमात्माले त अब यो त यो ब्रह्माण्डमा यति राम्रो कस्तो राम्रो कमलको फुल हिउँै हिउँ हिमखण्ड भनेको चाहिँ यो हिउँै हिउँको यति उज्यालो तेज ज्योति भएको उसमा चाहिँ त्यो बच्चालाई चाहिँ त्यहाँ खेल्न पठाउनु भयो, कति रमाइलो लाग्यो। बाँसुरी बजाउन सिकाउनु, त्यो बच्चाले बाँसुरी दिनुभयो, बाँसुरी उसमा चाहिँ त्यो स्थूल शरीर त थिएन त्यति बेलाको। श्रीकृष्णले हेर्नुभयो, परमात्माले कति आनन्द भयो, ए म यस्तो यो संसार यो कृष्ण जस्तै अर्को यो संसार फेरि म अर्को बच्चाहरू सृष्टि गर्छु भनेर अनि परमात्माले ब्रह्मा विष्णु महेश्वरलाई सृष्टि गर्दै आउनुभयो। त्यस कारणले यस्तो हुँदा हुँदै आज यहाँसम्म आयो। यो सहस्र यो ब्रह्माण्डको सहस्र कलम बनाए पनि अनि सहस्र यो संसारको समुद्र चाहिँ मसी बनाए पनि परमात्माको सृष्टि स्थिति यो परमात्माको लीला भनेर कसैले पनि सक्दैन। त्यसै कारणले म आज यति नैमा परमात्माको चाहिँ अन्तिम परमात्माको शरण पर्छु। ओम शान्ति, ओम शान्ति।